हेलो आदरणीय दर्शक महानुभावहरू, यहाँलाई आजको हाम्रो नयाँ बिल्कुलै नयाँ फरक खालको भिडियोमा यहाँलाई स्वागत छ। आज चाहिँ नि म दोहा हमद इन्टरनेसनल एयरपोर्ट आउने क्रममा चाहिँ नि यहाँनिर मैले दुई चारजना नेपाली दाजुभाइहरू भेटेको छु। उहाँहरूसँग कुराकानी गर्दा चाहिँ उहाँहरू नेपालदेखि एकदमै दिग्गज कलाकारहरू ल्याएर उहाँहरूलाई रिसिभ गर्नको लागि आउनुभएको रहेछ। सो उक्त कार्यक्रम के कस्तो गतिविधि आयोजना भयो, के कस्तो प्रोग्रामको बारेमा अगाडि ल्याउने भन्ने कुरो चल्दैछ, सम्पूर्ण भिडियोको जानकारी मैले यसै क्यामेरा मार्फत खिचेर यहाँहरू सम्पूर्णलाई जानकारी दिइदिएको छु। सो हजुरहरूले चाहिँ नि यो भिडियोलाई पनि पहिला चाहिँ हेरेर माया गरिदिनु भएकोमा म एकदम हार्दिक कृतज्ञता जनाउन चाहन्छु। सो उक्त कार्यक्रममा मैले यहाँनिर रिसिभ गर्न आउनुभएको हाम्रो आदरणीय दाईहरूसँग समक्ष मैले गरेको कुराकानी पनि यसै भिडियो मार्फत मैले पेस गरिदिएको छु। होप सदा चाहिँ यहाँलाई यो मैले लिएको अन्तर्वार्ता अथवा मैले खिचेको दृश्यहरू मनपर्नेछ। सो यहाँको दिन शुभमय बितोस् भन्दै कति पनि ढिला नगरी म दाईहरूसँग आजको यो कार्यक्रमको बारेमा म जानकारी लिन गइरहेको छु। सो उक्त जानकारी लिँदाखेरि दाईहरूले दिनुभएको प्रतिक्रिया तसर्थ हाम्रो ब्रो हुनुहुन्छ यहाँनिर, उहाँ ब्रो पनि रिसिभ गर्न आइसक्नु भएको रहेछ। सो सम्पूर्ण समक्ष गरिएको संक्षिप्त कुराकानी मैले यसै भिडियो मार्फत राखिदिएको छु। आशा छ हजुरहरूलाई पनि मनपर्नेछ। अनि वरिष्ठ गायक आउँदै हुनुहुँदो रहेछ, गायिका साथै मोडल पनि आउँदै हुनुहुँदो रहेछ। उहाँको नाम चाहिँ नि एक्ज्याक्टली हाम्रो गुर्बततिर त अब लोक खासै सुनिँदैन, त्यही पनि नेपाली संस्कृतिलाई माया गर्नुपर्छ, जोगाउ गर्नुपर्छ भन्ने मूल उद्देश्यका साथ मैले यस हमद इन्टरनेसनल एयरपोर्टमा भेटाएको आदरणीय दाईहरू, दिग्गज व्यक्तित्वहरू समक्ष संक्षिप्त कुराकानी गरेको भिडियो राखिदिँदैछु। आशा छ यहाँलाई मन परे च्यानल सब्सक्राइब गरिदिनु है त।
नमस्ते, म स्याङ्जा सहयोग समाज कतारको वरिष्ठ उपाध्यक्ष।
हजुर।
स्याङ्जा सहयोग समाज कतारको 19औं वार्षिक उत्सव नववर्ष 2081 को शुभकामना आदान प्रदान तथा विविध सांस्कृतिक कार्यक्रमको लागि स्याङ्जा सहयोग समाज कतारको यस कार्यक्रमलाई भव्य बनाउन नेपालबाट चर्चित लोकदोहोरी गायक खुमन अधिकारी, चर्चित मोडल तथा डान्सर अस्मिता रणपाल, साथै चर्चित लोकदोहोरी गायिका कमला गैरेज्यू अहिले एयरपोर्टमा आउँदै हुनुहुन्छ।
हजुर। हजुर।
उहाँ ल्यान्डिङ गरिसक्नु भएको छ र हामीहरू कार्य समितिका साथीहरू, हाम्रो अध्यक्षज्यू, हाम्रो संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू हामी यहाँ उपस्थित भइसकेका छौँ उहाँलाई स्वागत गर्नको लागि। अब केही बेरमा हामी उहाँहरूलाई भेट्नेछौँ र भेटिसकेपछि हामीहरू उहाँलाई लगेर होटलमा ड्रप गरेर जानेछौँ। भोलि बिहान बिहान 10 बजे हामी कार्यक्रम स्थलमा पुग्नेछौँ र हाम्रो कार्यक्रम 11 बजेबाट सुरु हुनेछ। सम्पूर्ण दोहावासी, जति पनि स्याङ्जावासी, गैर स्याङ्जावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई उक्त कार्यक्रममा आई स्याङ्जा सहयोग समाजको उक्त 19औं वार्षिक उत्सव भव्यताका साथ सफल बनाई दिनुहुन र लोकदोहोरी गायकका पारखीहरू त्यहाँ आएर पञ्चेबाजाको साथमा, लोकदोहोरीका साथमा, कलाकारहरूको साथमा नाच्नुहुनेछ, रमाउनुहुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। धन्यवाद।
हस्। हजुर।
सबै कुरा सरले भनिसक्नु भएको छ।
हजुर।
कुरा त्यही नै हो। भोलि चाहिँ सम्पूर्ण दोहावासीहरू अनि चाहिँ इन्टरनेसनल स्कुलमा अल्लोक्ता भन्ने लोकेसनमा आई चाहिँ क्यारे मनोरञ्जन दिनुहुन अनुरोध गर्दछौँ।
हजुर।
म खड्का नेपाली।
हजुर, नमस्कार।
समाज कतारको सल्लाहकार। भोलि चाहिँ हाम्रो कार्यक्रम अल्लोक्ता ग्राफामा हो। बिहान चाहिँ 11 बजे सुरु हुन्छ, साँझ 6-7 बजीसम्म हाम्रो कार्यक्रम रहन्छ।
हजुर।
म स्याङ्जा सहयोग समाजको कार्य समिति सदस्य।
हजुर।
हाम्रो भोलि 19औं वार्षिक उत्सवमा सम्पूर्ण दोहावासी दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो वार्षिक उत्सवलाई कार्यक्रममा उपस्थित भई भव्यता र सभ्यता साथ मनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर, मैले एउटा क्वेसन छ त हजुरलाई, यो कार्यक्रमको उद्देश्य चाहिँ के हो, यो कुरो चाहिँ जानकारी गरिदिनु।
हाम्रो यो अब समाज जिल्ला संस्था समाजसेवी भनिसकेपछि सहयोगार्थ नै हुन्छ, हामीले समाजको सेवा गर्ने नै हो।
हजुर।
यसको उद्देश्य भनेको हाम्रो रामदी वृद्धाश्रमलाई सहयोग गर्ने, उसले रामनदी धाममा रहेको वृद्धाश्रमलाई लिएर हामीले चाहिँ यसको कार्यक्रम रामनदी धाम पाल्पाको सम्बन्ध स्थल त्यहाँको वृद्धाश्रमलाई चाहिँ सहयोगार्थको लागि हामीले यो कार्यक्रमको मेन उद्देश्य त्यो छ।
हजुर।
नमस्कार, म प्रकाश परियार, स्याङ्जा सहयोग समाज कतारको अध्यक्ष र हामीले यो अहिले चाहिँ संस्थाको 19औं वार्षिक उत्सव मनाउँदैछौँ। संस्थाको 19औं वार्षिक उत्सव मनाउँदै गर्दा स्याङ्जा सहयोग समाज कतारले विभिन्न कालखण्डमा कार्यक्रम गर्दै, वार्षिक कार्यक्रम गर्दै गर्दा अहिले नयाँ वर्षको शुभकामनासहित हाम्रो स्याङ्जालाई पाल्पाको सिमाना रहेको रामदी सङ्गम, पाल्पा र स्याङ्जाको सङ्गम स्थल रामदी धाम वृद्धाश्रममा सहयोगार्थ नेपालबाट चर्चित लोकगायक खुमन अधिकारी, गायिका कमला गैरे, त्यसरी चर्चित डान्सर अस्मिता रणपालको साथमा दोहाको अल्लक्ता ट्युनिसियन स्कुलमा आएर कार्यक्रमलाई सफल बनाउन यहाँहरू सबैले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा सहित हस्त नमस्कार। न्यून शुल्क राखेका छौँ। कतारको माहौललाई हेरेर अहिले एकदम न्यून 30 रियालको चाहिँ हामीले इन्ट्री पास गरेका छौँ। त्यसबाट उठेको पैसा चाहिँ हामीले वृद्धाश्रमलाई सहयोगार्थ भनेर स्लोगन नै बनाएका छौँ। यो कार्यक्रम हेर्नु दोहामा हुने लोकदोहोरी पारखीहरूलाई मनोरञ्जन दिएर कतारमा भएका आफ्ना पीडा भुलाउने काम चाहिँ यो शुक्रबारको कार्यक्रमले गर्नेछ। हाम्रो कार्यक्रमको समय भनेको बिहान 11 बजेदेखि बेलुका 5:30 बजेसम्म कार्यक्रम को टाइमिङ छ।
सो फाइनल गाइस, यहाँनिर चाहिँ नि हाम्रो आदरणीय दाईहरू एकदमै हातमा बुके फुल लिएर हाम्रो राष्ट्रिय स्तरको कलाकार, मोडल सम्पूर्णलाई स्वागत गर्नलाई बसिसक्नु भएको छ। उक्त भिडियो मैले यहाँ हजुरहरू समक्ष राखिदिइसकेको छु। अब थोरै समय पश्चात नेपालदेखि प्रख्यात गायक गायिकाहरू आउँदै हुनुहुन्छ, उहाँहरूको स्वागतको निमित्त हामी एकदमै एक्साइटेड भएर बसेका छौँ। सो आशा छ हाम्रो सदाझै भिडियो यहाँहरूलाई अहिले पनि मन परिरहेको छ। सो हजुरहरूलाई कति पनि ढिला नगरिकन अब हाम्रो गेट भनेको लगभग खुलिसकेको छ। हामी आउँदै गरेको हाम्रो आदरणीय गायक गायिकाहरूसँग यहाँहरूलाई पक्कै पनि भिडियो खिचिदिनेछौँ। हस्त हेर्दै गर्नुहोला। ल हाम्रो आदरणीय गायिका चेली आइपुग्नु भएको छ, उहाँलाई पनि, उहाँ हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद होइन। सर तपाईँलाई कस्तो लागिरहेको छ दोहा कतार आउँदाखेरि, कस्तो फिल भइरहेको छ? यहाँनिर सम्पूर्ण यहाँनिर स्वागत गरिरहनु भएको छ होइन, मैले पनि स्वागत गरेँ यहाँलाई होइन। हजुरलाई कस्तो फिल भइरहेको छ दोहा कतार आउँदाखेरि? रमाइलो है। हजुर सर, हजुरलाई कस्तो फिल भइरहेको छ एकचोटि भनिदिनु न। ल यहाँहरू सम्पूर्णलाई स्वागत छ दोहा कतारमा होइन। सो फाइनली चाहिँ नि यहाँहरूले देखिसक्नुभयो हाम्रो आदरणीय गायक गायिका तथा चर्चित मोडल यहाँनिर उपस्थित भइसक्नु भएको छ। सो उक्त भिडियो मैले यहाँहरू समक्ष खिचेर राखिदिइराखेको छु, हजुरले हेर्दै हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्ने कार्यक्रम भनेको एकदमै तीव्र रूपमा अगाडि बढिसकेको छ। सो सम्पूर्ण हजुरहरू यदि भ्याउनुहुन्छ भने उक्त कार्यक्रम हेर्न सम्पूर्ण नेपालीहरू गइदिनु होला। उहाँहरूको कार्यक्रम एकदम सभ्य र भव्य ढङ्गले सफल होस्, यसको अग्रिम शुभकामना दिँदै मैले चाहिँ नि यो सानो क्लिप खिचेर राखिदिएको छु। सो उक्त क्लिप राखिदिए बापत पनि मैले यहाँनिर अलिकति भिडियो खिचिरहेको छु। सो उक्त भएको कार्यक्रम मैले पनि सानो समयमा भेटेको, म पनि एयरपोर्ट जाँदै गर्दाखेरि अचानक भेट भएर मैले यो भिडियो राखिदिएको छु। होप यहाँहरू सम्पूर्णलाई मन परेको छ। यस्तै यस्तै नयाँ अन्य भिडियोको लागि यहाँहरूले कृपया हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। दोहा कतारमा जे जे जस्ता गतिविधि भेटिन्छन् हामीले चाहिँ यहाँनिर खिचेर उजागर गर्ने कोसिस गरेका छौँ। हस् त यहाँहरूको दिन शुभमय बितोस् यति भन्दै आज यो दोहा कतार हमद इन्टरनेसनल एयरपोर्टको रातिको 2:40 को समयबाट म पनि बिदा हुन चाहन्छु। हस् त, thank you. कति बजीको प्रोग्राममा सर? 10 बजेबाट। हस्, यहाँहरू सम्पूर्ण आइदिनु भयो, हाम्रो नेपाली कलाकारहरूलाई स्वागत गरिदिन यहाँनिर हमद इन्टरनेसनल एयरपोर्टमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। हाम्रो कलाकारहरू यहाँनिर आइपुगिसक्नु भएको छ। सो गाइस, हामी चाहिँ नि भिडियोको अन्त्यतिर आइरहेका छौँ। यहाँनिर जति पनि पाल्नुहुने आगन्तुकहरूलाई हृदयदेखि धन्यवाद दिँदै होइन, अब चाहिँ फाइनली भिडियोबाट बिदाई माग्ने बेला भएको छ। हस् त यहाँहरूको दिन शुभमय बितोस्। यति भन्दै मैले यो भिडियोको अन्त गर्दैछु। सो यहाँहरूले भिडियो हेरिदिनु भएकोमा कृपया यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद टक्राउँदैछु। हस् त, bye bye, see you on next vlog and next video. Will meet it soon.